प्रिय महोदयहरू नमस्कार। तपाईले घरबाट कुनै पनि कामका लागि भनेर विषय जेसुकै हुन सक्छ, सन्दर्भ जेसुकै हुन सक्छ, उद्देश्य जेसुकै हुन सक्छ, तपाई घरबाट बाहिर निस्कँदाखेरि तपाईले के देख्नुभयो भने तपाईका लागि शुभदायक हुन्छ र के देख्नुभयो, के चिजको दर्शन भयो भने तपाईका लागि लक्षण हुन्छ, के चिज देख्नुभयो, के चिजको दर्शन भयो भने तपाईका लागि अशुभ हुन्छ, अलक्षण हुन्छ। शास्त्रगत रूपमा हाम्रो परम्परा, रीतिथिति, धर्मसँग जोडिएका यी महत्त्वपूर्ण कुराहरू आज म तपाईलाई बताउँछु कि घरबाट निस्किँदा के के चिज देख्दा शुभ हुन्छ र के के चिज देख्दा अशुभ हुन्छ, कुन बार कुन दिशा जानु हुँदैन, यस विषयमा आज म तपाईसँग कुराकानी गर्नेछु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कुन बार कुन दिशा जानु उपयुक्त हुँदैन त, अशुभ मानिन्छ त? पूर्व दिशामा शनिबार, सोमबार र बुधबार नजानु भन्छ है। शनिबार, सोमबार र बुधबार पूर्व दिशाको साइत नगर्नु। शनिबार, सोमबार र बुधबार पूर्व दिशाको कार्य प्रारम्भ नगर्नु, यो अशुभ मानिन्छ। बिहिबार दक्षिण दिशा जानु हुँदैन, बिहिबार दक्षिण दिशाको साइत गर्नु हुँदैन। मङ्गलबार र आइतबार पश्चिम दिशा जानु हुँदैन, पश्चिम दिशाको यात्रा तय गर्नु हुँदैन मङ्गलबार र आइतबार पनि। बुधबार र मङ्गलबार उत्तर दिशा जानु हुँदैन, उत्तर दिशाको साइत अथवा कुनै पनि कामको प्रारम्भ बुधबार र मङ्गलबार नगर्नुहोला। त्यस्तै शनिबार ईशान्य, बिहिबार र सोमबार आग्नेय, मङ्गलबार वायव्य, आइतबार नैऋत्य दिशामा दिशाशूल हुने भएको कारणले यो दिशाको यात्रा नगर्नु, यो दिशाको यात्रा राम्रो मानिँदैन भनिएको छ। यदि नगई नहुने परिस्थिति छ त यही दिन जानुपर्ने छ, के गर्ने त त्यो पनि बताउँछु, सुन्नुहोस्। आइतबार जान नहुने दिशा जानु पर्यो, आइतबार त्यस्तो ठाउँमा जानु पर्यो भने दही र सक्खर, मरिच र अलैँची मिसाएर खाने साइत गर्ने बेलामा। सोमबार खिर खाएर साइत गर्ने, मङ्गलबार दही पानी, यानि कि मङ्गलबारको दिन नजानुपर्ने दिशा जानु पर्यो, नजानुपर्ने ठाउँ जानु पर्यो भने दही र मोही, दही पानी भनेको मोही खाएर जानुहोस्। बुधबार तातो दुध खाएर जानुहोस्, बिहिबार दही खाएर जानुहोस्, शुक्रबार काँचो दुध खाएर यात्रा गर्नुहोस्, साइत गर्नुहोस् र शनिबार तिल मिसाएको भात खाएर यात्रा गर्दा तपाईँका लागि नगई नहुने अशुभ दिशाको यात्रा गर्दा पनि त्यसले दिने अशुभ फलहरू कम भएर जान्छ भनेर भनिएको छ। अब यात्रामा अथवा घरबाट निस्कने बित्तिकै कुन चिज, कुन वस्तु हैन देख्दाखेरि शुभ हुन्छ, कुन चिजको दर्शन हुँदा शुभ हुन्छ र कुन वस्तु वा चिज देख्दा अशुभ हुन्छ त त्यस विषयमा प्रवेश गरौँ। पहिला कुन कुन चिज देख्दा अशुभ हुन्छ त म त्यो बताउँछु, त्यसपछि शुभमा जाउँला है। तपाईँ कुनै पनि यात्राका लागि भनेर घरबाट निस्कनुभयो, तपाईँले घरबाट निस्केको केही समयभित्रै तपाईँको सम्मुखमा ठिक अगाडि तपाईँले छाला देख्नुभयो, भुस देख्नुभयो है, मरेको वस्तुको छाला हुनसक्छ, कुकुर मरेर छाला, अब रोडमा हिँड्दै गर्दाखेरि कुनै जीवजन्तु मरेर लडिरहेको तपाईँले देख्नुभयो, घिस्रेर टायरले घिस्रेर छाला तपाईँको देख्नुभयो, कुनै न कुनै कुकुरले ल्याएर छोडेको हाड छाला हुनसक्छ, त्यस्तो देख्नुभयो, अथवा तपाईँले भुस देख्नुभयो, हाड देख्नुभयो, सर्प देख्नुभयो हैन, नुन देख्नुभयो, निभेको आगो देख्नुभयो, गोल दाउरा चाहिँ आगो बालेर निभेको गोल देख्नुभयो, चराचुरुङ्गीको दिशा विष्टा देख्नुभयो, तेल देख्नुभयो, मानसिक सन्तुलन गुमाएको व्यक्ति देख्नुभयो, बोसो देख्नुभयो, औषधि देख्नुभयो, जटाधारी सन्यासी देख्नुभयो, घाँस काटेको घाँस देख्नुभयो, रोगी व्यक्ति देख्नुभयो, नाङ्गो मानिस देख्नुभयो, बुकुवा घसेको मानिस देख्नुभयो भने तपाईँको यात्रा सफल हुँदैन। कुनै पनि महत्त्वपूर्ण कामका लागि भनेर तपाईँ साइत गर्दै हुनुहुन्थ्यो, विशेष कामका लागि जाँदै हुनुहुन्थ्यो, घरबाट निस्कने बित्तिकै यस्ता चिजहरू तपाईँले देख्नुभयो हैन, छाला देख्नुभयो, भूस देख्नुभयो, हाड देख्नुभयो, सर्प देख्नुभयो, नुन देख्नुभयो, निभेको आगो देख्नुभयो हैन, गोल दाउरा देख्नुभयो, चराचुरुङ्गीको दिशा विष्टा देख्नुभयो, तेल देख्नुभयो, मानसिक सन्तुलन गुमेको व्यक्ति देख्नुभयो, बोसो देख्नुभयो, औषधि देख्नुभयो, जटाधारी सन्यासी देख्नुभयो, घाँस काटेको घाँस देख्नुभयो, रोगी व्यक्ति देख्नुभयो हैन, दीर्घ रोगी व्यक्ति सडकमा बहुत छटपटाइरहेको अवस्थामा देख्नुभयो, नाङ्गो मानिस देख्नुभयो, बुकुवा घसेको मानिस देख्नुभयो भने तपाईँको यात्रा सफल हुँदैन भनिन्छ। त्यस्तै तपाईँले यात्राका लागि, कुनै पनि यात्राका लागि घरबाट निस्कन साथ भोको व्यक्ति देख्नुभयो, भेट्नुभयो, नुहाएर चिसो कपाल छोडेकी स्त्री देख्नुभयो, समाजले बहिष्कार वा तिरस्कार गरेको कुनै त्यस्तो पतित व्यक्ति देख्नुभयो, रगत देख्नुभयो, छेपारो देख्नुभयो, आगो लागेको घर देख्नुभयो हैन, त्यस्तै गरेर हिलो दलदल देख्नुभयो, बिरालो लडेको देख्नुभयो, जोडी बिरालोहरू न्यार न्यार र गुरगुर लड्दै गरेको देख्नुभयो, जुधेको भैँसी देख्नुभयो, हैन, दुई भैँसीहरू लडिरहेका जुधिरहेको अवस्थामा देख्नुभयो, हैन, भाइ भाइमा आपसमा झैझगडा गर्दै गरेको घरमा देख्नुभयो, कपास देख्नुभयो, उल्टी गरेको देख्नुभयो, हैन, कपाल खौरिँदै गरेको मानिस देख्नुभयो, मुडुलो मानिस देख्नुभयो, भिजाएर छोडेको चिसो वस्त्र देख्नुभयो भने यात्रा फलदायी हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो अशुभ कुराहरू के के हुन् मैले तपाईलाई सरसर्ती बताएँ है। अब अगाडि बढौँ। अब के के देख्दा शुभ हुन्छ त? अशुभ हुने कुराहरू भए। अब घरबाट निस्कँदाखेरि कुनै पनि यात्राका लागि भनेर तपाईँ साइत गरेर निस्किनुभयो, घरबाट निस्केको केही समयभित्रै तपाईँले त्यस्ता चिजहरू देख्नुभयो जुन चिजहरू देख्दा तपाईँका लागि अनुकूल हुन्छ त, शुभ हुन्छ त, लाभ हुन्छ त। सुन्नुहोस् के के हुन् ती पनि बताइहाल्छु तपाईँलाई। तपाईँले यात्राका लागि भनेर, कुनै पनि यात्राका लागि भनेर घरबाट निस्केको केही समयभित्रै तपाईँको सम्मुखमा, तपाईँको अगाडि हात्ती देख्नुभयो, घोडा देख्नुभयो, गाई देख्नुभयो, दुध वा दही देख्नुभयो, सर्स्यौँ देख्नुभयो, गोठमा बाँधिएको पशु देख्नुभयो, कमलको फूल पुष्प, कमल पुष्प देख्नुभयो, बाजा देख्नुभयो, मयूर देख्नुभयो, जल भरिएको कलश देख्नुभयो, छाता देख्नुभयो, हैन, गिलो माटो मुछेर राखेको देख्नुभयो, मुछेर गिलो बनाएको माटो देख्नुभयो भने तपाईको यात्रा शुभदायक हुन्छ। के के देख्दा शुभ हुन्छ? तपाईले ठिक आफ्नो अगाडि हात्तीको दर्शन पाउनुभयो, घोडाको दर्शन पाउनुभयो, सरस्यौँ दर्शन देख्नुभयो, गोठमा बाँधिएको पशु देख्नुभयो, गाई देख्नुभयो, हैन, गोठमा बाँधिएको गाई देख्नुभयो, कमलको फूल देख्नुभयो, बाजा देख्नुभयो, बजाउने बाजा देख्नुभयो, हैन, कुनै पनि शुभ कार्यमा बजाइने बाजा हुन्छ नि, पञ्चे बाजाहरू त्यस्तो देख्नुभयो, मयूर देख्नुभयो, काकाकुल देख्नुभयो, उखु देख्नुभयो, जल भरिएको कलश देख्नुभयो, छाता देख्नुभयो, मुछेर राखेको गिलो माटो देख्नुभयो, तपाईँका लागि यो अत्यन्त शुभदायक हुन्छ। त्यस्तै यात्रामा तपाईँले घरबाट निस्केको केही समयभित्रै रजस्वला नभएकी कुमारी कन्याको दर्शन गर्ने अवसर तपाईँले प्राप्त गर्नुभयो, जो सिँगारिएर बसेकी, हैन, श्रृङ्गार पटार गरेर चिटिक्क परेकी कुमारी कन्याको दर्शन पनि यात्राका लागि अत्यन्त शुभकर हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। सेतो रङको गोरुको दर्शन भयो तपाईँलाई, रक्सी देख्नुभयो, काखमा छोरो लिएकी, हैन, सन्तान काखमा राख्दै गरेकी स्त्रीको दर्शन तपाईँका लागि भयो, दन्किरहेको आगो देख्नुभयो, ऐना देख्नुभयो, गाजल देख्नुभयो, धोएको लुगा लिएर हिँडिरहेकी त्यस्तो व्यक्ति अथवा कुनै धोबी देख्नुभयो, घिउको दर्शन भयो, सिंहासन बोकेको मानिस देख्नुभयो, हैन, कुर्ची वा गद्दासहितको आसन हुन्छ नि, त्यो आसन बोकेको मान्छे देख्नुभयो, मह देख्नुभयो तपाईँले, नाचगान देख्नुभयो, नाच्दै गाउँदै रमाइलो गरिएको देख्नुभयो तपाईँले। आफ्नो अगाडि सम्मुख चाहिँ हुनु पर्यो है। फेरि यस्ता चिजहरू देख्नु पनि बहुतै शुभदायक हुन्छ। यात्राको क्रममा तपाईँले घरबाट निस्केको साइत गरेको केही समयभित्र, केही मिनटभित्र यस्ता चिजहरूको दर्शन तपाईँका लागि हुनु अत्यन्त शुभदायक बनेको छ। रजस्वला नभएकी कुमारी कन्या, हैन, श्रृङ्गारमा बसेकी कुमारी कन्याको दर्शन, सेतो गोरुको दर्शन, रक्सीको दर्शन, काखमा छोरो लिएकी सन्तान काखमा लिएर खुसी भएकी स्त्री देख्नुभयो, दन्किरहेको आगो देख्नुभयो, ऐना देख्नुभयो, गाजल देख्नुभयो, धोएको लुगा लिएर हिँडिरहेको व्यक्ति देख्नुभयो, घिउ देख्नुभयो, सिंहासन बोकेको मानिस, कुर्सी वा गद्दासहितको त्यस्तो आसन बोकेर हिँड्दै गरेको मानिस देख्नुभयो, मह देख्नुभयो, नाचगान गर्दै गरेको देख्नुभयो। आफ्नो अगाडि सम्मुखमा यस्ता चिजहरू देख्नु भनेको तपाईँका लागि अत्यन्त शुभदायक मानिन्छ। यात्रा शुभदायक हुन्छ, हैन, बहुतै शुभदायक यात्रा बन्छ तपाईँको। ध्वजा पताका देख्नुभयो, त्यस्तै गरेर, हैन, बोको देख्नुभयो, त्यस्तै गरेर नयाँ अस्त्र देख्नुभयो, पालकी देख्नुभयो, वेद ध्वनि वा तपाईले मङ्गल कार्य देख्नुभयो, मङ्गल क्रम देख्नुभयो सम्मुखमा भने पनि यो पनि तपाईँका लागि शुभदायक मानिन्छ। घरबाट निस्कने बित्तिकै कुनै पनि महत्त्वपूर्ण कामका लागि यात्रा साइत गर्दै हुनुहुन्छ भने त्यो साइतको क्रममा तपाईले यी चिजहरूको दर्शन गर्न पाउनु अत्यन्त शुभकर मानिन्छ। तपाईँ जुन उद्देश्यका लागि जाँदै हुनुहुन्छ त्यो उद्देश्य सहजै सफल बन्छ, त्यो कार्य सहजै सफल बन्छ, पूरा हुन्छ भन्ने अर्थ लाग्छ भनेर भनेको छ। लौ त प्रिय महोदय, घरबाट निस्कने बित्तिकै यस्ता चिजहरू देख्नु तपाईका लागि शुभ र यस्ता चिजहरू देख्नु अशुभ भन्ने उद्देश्य बोकेर अथवा त्यो विषय सन्दर्भ पारेर मैले आज यो भिडियो तपाईका लागि प्रस्तुत गरेँ। आजको भिडियो तपाईका लागि कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला। सँगसँगै तपाईँ आफ्ना कुराहरू लेख्दा सकारात्मक अथवा जुनसुकै कुरा लेख्दाखेरि पनि भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला। पहिलोपटक मलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कृपया मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। युट्युबमा तपाईले डिटेलमा भिडियोहरू हेर्न सक्नुहुन्छ भने फेसबुकमा सर्ट भिडियोहरू हुन सक्छन्। विशेष गरी सबै भिडियोहरू सामाजिक फेसबुकमा नहुन सक्छन्। युट्युबमा तपाईले मलाई फलो गर्नुभयो भने तपाई हाम्रो रेगुलर भेटघाट भइ नै रहन्छ। प्रिय महोदय, सँगसँगै तपाई मलाई कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने पनि मैले नितान्त व्यक्तिगत रूपमा तपाईसँग भेटेर त कुरा गर्न भ्याउँदिनँ, मेरो आफ्नै खालको परिस्थिति छ। तर तपाई अनलाइन मार्फत तपाई मलाई आफ्नो कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने पनि मलाई सामाजिक सञ्जाल फेसबुक मेरो एडी भण्डारी नामको फेसबुक पेजमा म्यासेज गरेर अथवा वाट्सएप नम्बर बायोमा छोडेको वाट्सएप नम्बरमा तपाईले आफ्ना कुराहरू लेख्न सक्नुहुनेछ। तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान छोड्न सक्नुहुन्छ। धेरै मित्रहरूको मेसेज आइरहेको हुन्छ, अलिकति समय लाग्न सक्छ, तर म तपाईलाई फलो गर्ने प्रयास कोसिस गर्दै रहनेछु। लौ त प्रिय महोदय, आजका लागि विषय सन्दर्भ यहीँ सकिएको जानकारी गराउँदै फेरि भेट्ने बाचा गर्दछु। सर्वे भवन्तु सुखिनः।